यो न्याय परिषद दिवसको सन्दर्भमा कुरो गर्दाखेरि धेरै कुरो त मसँग छैन, म एक दुईटा विषय मात्रै जोड्न चाहन्छु। एउटा हामीहरूको काम कर्तव्य र अधिकार कानुनले तोकेको रहेछ न्याय परिषदलाई। हामीहरूले नियुक्ति पनि गर्छौँ, सरुवा पनि गर्छौँ, आचार संहिता लागू पनि गरेका छौँ। अब कतिपय सन्दर्भमा कारबाहीको विषय पनि आएको छ। तर केही काम चाहिँ हामीहरूको अलिकति छुटिया हो कि यो के भयो जस्तो देखिँदो रहेछ। त्यो काम पनि अब प्रारम्भ गर्नुपर्ने हो कि। जस्तै ऐनमा के भनिँदो रहेछ भन्दाखेरि फैसला सदर बदरको रेकर्ड राख्ने भन्ने रहेछ। यो बुलेटिन हेरेँ मैले सरसर्ती, मैले हेर्दाखेरि नदेखा नै हुनसक्छ। त्यसको सदर बदरको रेकर्ड राखेको भन्ने कुरो चाहिँ त्यसमा देखिएन। त्यही भए हुनाले यो तलको फैसला सदर बदरको रेकर्ड राख्ने प्रणाली नै राख्नै सकिँदैन भने त्यो ऐनको त्यो व्यवस्था झिकौँ। यदि राख्न सकिन्छ भने राखौँ। के किन भन्दाखेरि कानुनमा जति कुरो लेखिया छ त्यति कुरो हामीले गर्न सकिँदैन भने बरु कानुनमै संशोधन गर्नु चाहिँ उपयुक्त हुन्छ होला भन्ने चाहिँ मेरो पहिलो अनुरोध छ। दोस्रो, हामीहरूकोमा एउटा कमेन्ट जहिलेसुकै पनि आउँछ। जिल्ला अदालतको मान्य न्यायाधीशहरूको हामीले परीक्षा लिन्छौँ, परीक्षामा उत्तीर्ण नहुनासाथ फेरि हामी नियुक्ति गर्छौँ। त्यो हामीहरूको सबैको लागि कमेन्टको विषय हो। हुन त यो कानुन मन्त्रालय मार्फत संसदमा गइसकेका छ केही नेपाल ऐन संशोधनको लागि पास मार्क घटाउने भनेर। त्यो अलिकति गियरअप गरेर योपालि त्यसलाई पास गर्न सकियो त्यो विधेयकलाई भनेदेखि यो स्थिति त नआउला भन्ने पनि गर्न सकिएला। तर पनि यो कमेन्टलाई हटाउनको लागि बरु अब यहाँ लोकसेवा आयोगको अध्यक्षज्यू पनि हुनुहुन्छ, किनभने परीक्षा लिने तालिकामा तलमाथि पारेर भए पनि यदि त्यस्तो हो भने छिटो छिटो परीक्षा लिएर भए पनि परीक्षा प्रणालीलाई नै स्ट्रेन्थेन गर्न सकियो भने चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो दोस्रो निवेदन गराइ छ। यसमा ऐन संशोधन नभए पनि हाम्रै कारणले पनि अलिकति यसलाई ट्र्याकमा लिएर जान सकिन्छ होला भन्ने लाग्छ। त्यही भए हुनाले त्यसमा अगाडि बढ्न सकिन्छ कि भन्ने मैले दोस्रो निवेदन गरेँ। तेस्रो, यो न्याय प्रशासन ऐनमा यो अस्थायी इजलास भनेर भन्ने भाषा राखिया छ। इजलास र अस्थायी इजलास भन्ने शब्द चाहिँ अलि जचेन कि भन्ने लागिरहेको छ। अस्थायी इजलास भनेर चाहिँ हुन त अब सर्वोत्कृष्ट हुँदा पनि श्रीमान अस्थायी इजलासबाटै आउनुभयो जस्तो लाग्यो। अस्थायी इजलास भन्दा साथ पिन्चिङ भयो भनेर हाम्रो कानुन मन्त्रीज्यूले पटक पटक भनिराख्नुहुन्छ। फेरि वीरगन्जमै परेछ, उहाँ पनि त्यहीँको माननीयज्यू पर्नुभयो। यो अलिकति पिन्च गरे जस्तो शब्द सुनिँदो रहेछ भनेर उहाँले मलाई एक दुईचोटि भनिसक्नु भएको छ। त्यो अस्थायी भन्ने शब्द झिकिदिनु पर्यो। अब भन्नुभएको छ, मैले चाहिँ भने अस्थायी होइन इजलास भन्ने शब्द पनि झिकिदिउँ, किनभने संविधान अवरोध हुँदैन। संविधानले प्रदेशभित्र एक ठाउँमा यो उच्च अदालत हुन्छ भनेको छ, उच्च अदालत हुन्छ भनेको छ। त्यसभन्दा बाहेकमा राख्नु पर्यो भने के शब्द कोइन गर्दा हुन्छ भनेर हामीहरूको मुख्य न्यायाधिवक्ताको सम्मेलन भएको थियो हालसालै। मुख्य न्यायाधिवक्ताज्यूहरू सबैलाई प्रश्न सोधेर उहाँहरूसँग हामीले फिडब्याक लियौँ। उहाँहरूले एउटा शब्द कोइन गर्नुभएको छ। म छलफलको लागि हजुरहरूको अगाडि राख्छु। उहाँहरूले के भन्नु, एउटा प्रदेशमा उच्च अदालत हुन्छ भनेपछि अरूलाई चाहिँ इजलास या अस्थायी इजलास भन्ने नामाकरण गर्नुभन्दा अतिरिक्त उच्च अदालत भन्ने शब्द भनौँ। त्यसो गर्दाखेरि चाहिँ अलिकति अलि सुन्न पनि सजिलो हुन्छ, भन्नलाई पनि सजिलो हुन्छ, लेख्नलाई पनि सजिलो हुन्छ। मुख्य न्यायाधीशलाई पनि अतिरिक्त मुख्य न्यायाधीश भनेर जाँदाखेरि हुन्छ। अब के अरे मुख्य भई काम गर्ने माननीय न्यायाधीश कि के यति लामो एउटा शब्द लेख्नुपर्ने रहेछ। त्यो पनि अलिकति सुहाउँदिलो भएन। झट्ट हेर्दाखेरि त्यति धेरै ध्यान नजाने, तर अलिकति त्यो सुन्दाखेरि पनि अलि नमिलेको नमिलेको जस्तो भए हुनाले यो हामी न्याय प्रशासन ऐनमा अलिकति संशोधन, त्यसको दफा 5 लाई संशोधन गरिदिने हो भने संविधानमा काहीँ पनि अप्ठ्यारो हुँदो रहेनछ भन्ने चाहिँ मलाई लागेको कुरो मैले छलफलको लागि यो प्रसङ्ग मैले यहाँ निकालेँ।